नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म रायो साग बनाउन गइरहेकी छु। यसरी बनाएको रायो सागलाई थकाली स्टाइल रायो साग पनि भनिन्छ। साथै यसरी बनाएको साग खान मिठो हुनुका साथै हेल्दी पनि हुन्छ। साग बनाउने आफ्नै आफ्नै तरिका हुन्छ। मैले कसरी बनाउँछु भनेर हेर्नको लागि पुरा भिडियो हेर्नुहोला। आफूलाई आवश्यकता पर्ने रायो साग लिएकी छु। अब यसलाई राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। यसमा भित्रभित्रसम्म फोहोर हुने कारणले गर्दा पानीमा राखेर छ्यापछ्याप हुने गरी सफा गर्दैछु। अब यो राम्रोसँग सफा भइसकेको छ। अब यो साग काट्दा आफूलाई कत्रो साइजमा मन पर्छ त्यही अनुसार काट्नुहोला। खास गरी रायो साग ठुलो ठुलो साइजमा काट्ने गरिन्छ। मैले चाहिँ त्यही अनुसार काटेर पनि सकिसकेको छु। अब पकाउनतर्फ लागौँ है त। ग्यास अन गरेर पेन बसाले। पेन तातिसकेको छ। म चाहिँ घिउमा पकाउँदैछु। एक चम्ची घिउ राखेँ। घिउमा पकाएको रायो साग टेस्ट मिठो हुन्छ। त्यसै गरी अलिकति जिरा फुराएँ। त्यसै गरी दुईटा सुकेको खुर्सानी पनि फुराएँ। त्यसै गरी ओखलमा कुटेको अदुवा पनि यसैमा राखेँ। यो राखिसकेपछि हल्का यसरी भुट्नुपर्छ। अदुवा रातो रातो भइसकेको छ। अब यसमा साग राख्दैछु। साग राख्दा थोरै थोरै गरी राख्नुपर्छ। साग राखिसकेपछि यसलाई चलाउनु पर्छ। यसलाई केही समय हामी यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्छ। यसरी पकाएको रायो साग हामी थकाली रायो साग पनि भन्ने गरिन्छ। साथै खान पनि मिठो हुन्छ। अब यसमा स्वाद अनुसार नुन राखेँ। नुन राखिसकेपछि पनि यसलाई चलाइदिनु पर्छ। यो सागबाट पानी निस्केको छ। अब हामी यो पानी सुक्ने बेलासम्म यसै गरी चलाएर पकाउँछौँ। केही समय पकाइसकेपछि यसमा भएको पानी पनि सुकिसकेको छ। हेर्नु त, साग हेर्दै खाउँ खाउँ छैन त। यसरी पकाएको साग खान पनि मिठो अनि हेल्दी पनि। खास गरी यसरी बनाएको सागलाई हामी थकाली रायो साग पनि भन्ने गरिन्छ। थकाली खानामा यसै गरी पकाएको साग खान पाइन्छ। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? रायो सागको रेसिपी मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पुरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।